भयो। यहाँ एक्लो गोठ मजा भनेको यो हो नि त। तपाईँहरू आफू बसेको समाज कस्तो छ अवश्य कमेन्ट गर्नु होला। घृणा गर्छु। मेरो समाज चाहिँ यस्तो थियो कि अलिकति कस्तो हो भने समय सापेक्षित कुराहरूमा चाहिँ मलाई हुन्छ नि डिबेट गर्न जो कोहीसँग पनि मजा लाग्छ। तपाईँहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्छ कमेन्ट अवश्य छाड्नु होला। अनि मेरो पारिवारिक कुरा गर्नु पर्दाखेरि चाहिँ अब कस्तो भने सोसल मिडियामा म चाहिँ यत्तिकै आएको होइन, आफूले जसरी जिउँछु जसरी जिउने हो त्यो आफूमा भर पर्छ नि त, अरूमा होइन। So alright guys, welcome back again है। आयो सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म चाहिँ अलिकति रुगा मार्गीको कारण बिरामी छु र आज बिहानै बिहानै भन्दा पनि दिउँसो भइसक्यो, लगभग समय कुरा गर्ने भने 10 भइसकेको छ। हामी चाहिँ टेम्के डाँडाको फेदतिर जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि अब त्यही नै हाम्रो गाउँघरमा चाहिँ रैथाने खाना महोत्सव हुन गइरहेको छ। अनि कस्तो सास बढिरहेको छ कि रुगा लागेर, अनि खेलहरू खासै हुँदैन नै। अनि अर्ग्यानिक खेल खेलाउनको लागि चाहिँ हामी रिङ बाँड्नको लागि मासतिर कुकुर दाहिने भन्छ हाम्रोतिर चाहिँ, त्यो एउटा वनस्पतिमै पर्छ त्यो चाहिँ। त्यो चाहिँ जस्तो तताएर आगोमा तताएर सेप बनाउन चाह्यो त्यस्तै हुन्छ क्या। अनि त्यसको तरकारी पनि खान्छ लगभग। त्यो कुन समयतिर तरकारी खान्छ, भदौ असोजतिर त्यसको मुन्टा पलाउँछ, त्यसको तरकारी पनि खाने गरिन्छ। त्यो लिनको लागि साथै हामी बनाउनको लागि चाहिँ जाँदैछौँ। अगाडि केटो छ थालमुख सोल्टी। हाम्रो चाहिँ गाउँघरमा प्रायः जसो सबैकै निकनेम हुन्छ, युनिक नेम हुन्छ नि, निकनेमले नै चिनिन्छ हाम्रोतिर चाहिँ गाउँघरमा। अनि लोकेसन देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँघर चाहिँ। मेरो घर चाहिँ यहाँ मुनि उता यो जङ्गलदेखि उतापट्टि पर्छ। अनि मौसम यस्तो छ, हाम्रो तल त्यो ग्राउन्ड भइहाल्यो। अनि यता देखिँदै गरेको डाँडातिर जाँदैछौँ है त गाइज। अनि त्यही नै हो, यो वसन्त ऋतु लागेसँगै ऐँसेलुहरू पनि फुल्न थालिसकेको छ। केही समयपछि अब यो फल्छ, डाँडैभरि देख्न सक्नुहुन्छ है। यो चाहिँ कस्तो रहेछ भन्ने एउटा उमेरलाई नछेक्दो रहेछ कि रहर भन्ने कुराहरूले। कस्तो अब कतिपयलाई चाहिँ कस्तो लाग्छ भने कतिपयको आफ्नै धारणा हुन्छ मान्छेहरूमा, सबैको सोच एउटै हुँदैन, मानसिकता हुँदैन नि त। अनि अब यत्रो भएर पनि बच्चा जस्तो गर्ने, बच्चाको बानी बेहोरा गर्ने भन्ने सोचाइ पनि हुन्छ। तर त्यस्तो होइन, मान्छेलाई उमेरले छेक्दैन क्या त्यो रहर, इच्छा, चाहना भन्ने कुराहरूलाई चाहिँ। अनि गाउँघरमा बसिन्जेल चाहिँ हाम्रो त्यही नै हो, रमाइलो कसरी गर्ने, कसरी दिनहरू बिताउने हुन्छ नि, त्यो कुराहरू मात्रै सोचिन्छ नि त। अब कस्तो भने अब देशप्रेमी पनि हो म चाहिँ, गाउँप्रेमी पनि भएँ यतिको वर्ष। तर अब केही समय पछाडि चाहिँ आफ्नो देशभन्दा बाहिर रहनुपर्छ, किनभने देशमा कुनै पनि अवसरहरू छैन नि त हाम्रो देश नेपालमा। अब यस्तै छ आफ्नो देश, त्यही पनि देशप्रतिको माया झुकाव अहिले यत्तिकै अवस्थामा छ भनौँ न। गाउँघरमै बसेर दिनहरू बिताइरहेको छु म। तर अब त्यही नै हो, कतिपयको सोचहरू त्यस्तै हुन्छ, त्यही खालको हुन्छ भनौँ न। अब मेरो चाहिँ सँगैको साथीहरू कोही युके, कोही सिङ्गापुरतिर छ होइन, कोही अस्ट्रेलियातिर छ, कोही अमेरिकातिर छ, सबैतिर पुगेको छ भनौँ न, कोही कोरियातिर छ। तर मलाई चाहिँ साथीहरूले गरेको प्रगति देखेर त्यो हुन्छ नि डाहा नै भएन कि, बरु आहा भयो भनौँ न, साथीहरूले गरिरहेछ भन्ने खालको फिल भयो भनौँ न। तर कतिपय मान्छेहरू चाहिँ अब हाम्रो समाज पछाडि पर्नुको कारण खुट्टा तान्ने प्रविधि पहिलो नम्बरमा त छँदैछ, त्यो प्रविधिको अन्त्य हुनु छ। मेरै साथीभाइहरू कतिपय त्यस्तो स्वभावको थिए भनौँ न, अलिकति साथीले प्रगति उन्नति गर्दैछ भने कसरी तल पारौँ भनेर कुरा काट्ने त्यो खालको सोच विचार भएको हुन्थ्यो। तर म चाहिँ त्यस्तो खालको सोच विचार कहिले कदापि पनि मनमा उत्पत्ति भएन, मनमा उत्पन्न भएन क्या। अनि त्यही नै आज हामी धेरै टाढो यो डाँडातिर यो पिकमा जान्छौँ क्या। यो पिक मुनि गएर चाहिँ हामी बनाउनेवालामा छौँ, यो कुहिरो लागेको एरियामा गएर। अनि चखियाको हालसालैको मौसम चाहिँ यस्तो छ है त, देख्न सक्नुहुन्छ। यस्तो अब वसन्त ऋतु लागेसँगै हरियाली फिर्ने छाँटकाँट देखिसकेको छ। थाल भाइ पाकिस्तानी देखिरहेछ हौ केटोलाई, के गरेको केटो यहाँ छ। मौसमको हालसालैको अवस्था यस्तो छ, क्लियरिटी त्यस्तो छैन। अब हामी विस्तृत मासतिरै लाग्छौँ। आनन्द। पहिला हाम्रो चखिया महोत्सव सुरुवात भएको चाहिँ यही है लोकेसन चाहिँ। यो रोड माथिल्लो ताल थियो हाम्रो स्टेज, माथिदेखि चाहिँ राम्रो देखिन्छ। अनि हाम्रो स्टलहरू यो लाइनै थियो क्या, यहाँ गौडै गौडा छ, गौमारी भन्छ यो ठाउँलाई चाहिँ। यो ठाउँमा भएको थियो। बबाल छ लोकेसन चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ, तलदेखि मात्रै त्यस्तो देखियो। माथितिर गएपछि भेटौँ है त गाइज। वसन्त ऋतु लागेसँगै हरियाली फर्किने क्रम जारी छ। गाई भैँसीहरू पनि नतमस्तक भएर चरिरहेछ, खुसी भएर है, देख्न सक्नुहुन्छ। यति आनन्द मानेर चरिरहेछ यिनीहरू होइन। जे होस् गजब भइरहेछ मौसम चाहिँ दिनानुदिन। बेलुका बेलुका चाहिँ पानी पर्छ हाम्रोतिर। अनि त्यही नै हो, अब अझ बोल्नुलाई नि कस्तो अप्ठ्यारो भइरहेछ, अनुहार पनि सुनिरहेछ बिरामी भएको कारणले गर्दाखेरि। भ्लग नगर्ने होइन, मेरो भ्लगिङ जोर्नी चाहिँ धेरै लामो छ क्या। अब कस्तो भने सोसल मिडियामा म चाहिँ यत्तिकै आएको होइन, केही सिक्छु केही गर्छु भनेरै आएको, तर मेरो कन्टेन्ट अलिकति फरक भएको हुनाले कतिजना हेटर्सहरूले भ्लग हेर्दैन पनि होला सायद होइन, नराम्रो कमेन्ट्स पनि गरिदिन्छ। त्यसमा चाहिँ अब म त्यो माइन्ड गर्दिनँ, किनभने मान्छेको जीवन भनेको एकचोटिको लागि हो। आफूले जसरी जिउँछु जसरी जिउने हो त्यो आफूमा भर पर्छ नि त, अरूमा होइन। त्यसो भएको हुनाले अरूको जीवनलाई चाहिँ, अरूको कार्य गतिविधिलाई चाहिँ जज गर्नु भनेको चाहिँ म चाहिँ राम्रो हो जस्तो लाग्दैन। इफ मैले पनि तपाईँहरूको कार्य जीवनशैलीलाई हुन्छ नि, जिउने शैलीलाई, तपाईँको गतिविधिहरूलाई जज गरेँ भने तपाईँ आफैलाई त नराम्रो लाग्छ नै, जो कोहीलाई पनि नराम्रो लाग्ने कुरा हो नि त। त्यही भएर त्यति धेरै मान्छेलाई जज गर्नु आवश्यकता हो जस्तो लाग्दैन। आफ्नो आफ्नो फरक जिउने शैली हुन्छ नि त, गतिविधि हुन्छ जिन्दगीमा, त्यही नै भन्न चाहेँ। अनि त्यही नै हो, अब हाम्रो समाजमा चाहिँ, हाम्रो क्षेत्रमा चाहिँ सोसल मिडियाको हुन्छ नि थ्रु मार्फत चाहिँ, सोसल मिडियाको थ्रु खासै कोही माथि पुग्न सकेको छैन, हाम्रो ठाउँलाई प्रमोट गर्न सकेका छैन। हाम्रो ठाउँ चाहिँ कस्तो हो भने अब गफ लाए जस्तो हुन्छ। अब नेपालको 100 पर्यटक गन्तव्यभित्र त परेकै हो हाम्रो ठाउँ होइन, मुन्धुम पथमार्ग अन्तर्गत परेको यो चखिया, टेम्के भयो, मयुङ भयो, अरू कुराहरू त परिराखेकै हो। तर अलिकति प्रमोटको कारण हुन्छ नि, प्रमोट नभएको कारण चाहिँ हुन्छ नि, प्रमोसन नभएको कारण चाहिँ अलिकति पछाडिएको पनि हो। अनि त्यही नै हो, मन्द मन्द घाम लागिरहेछ, भ्लग गर्ने बोल्ने जोस चाहिँ छ क्या, किनभने बोल्नु म हिचकिचाहट गर्दिनँ, जो कोही होस्, आफूभन्दा ठुलो होस् आफूभन्दा सानो होस्, त्यो चाहिँ अब के भन्ने, अब एजले पनि होला हुन्छ नि, मान्छेमा म्याचुरिटी पनि अलिकति हाई लेभल बिल्डअप हुँदै गइसके पछाडि हरेक कुरामा परिवर्तन त देखिन्छ नै, त्यो पनि सायद ममा होला, छ होला। तर पनि अब अलिकति कस्तो हो भने समय सापेक्षित कुराहरूमा चाहिँ मलाई हुन्छ नि डिबेट गर्न जो कोहीसँग पनि मजा लाग्छ। मसँगैको साथीहरू कोही कहाँ कोही कहाँ छन्, तर फरक विचार भएको एक व्यक्ति चाहिँ म पनि हो जस्तो लाग्छ आफूले आफूलाई। तपाईँहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्छ कमेन्ट अवश्य छाड्नु होला। अनि मेरो पारिवारिक कुरा गर्नु पर्दाखेरि चाहिँ परिवारमा हामी धेरैजना नै छौँ, कुरा गरौँ है त। मेरो बुवा हुनुहुन्न, बुवा लगभग म 13 वर्षको हुँदा बित्नु भएको हो, डेथ भएको बुवाको। अनि आमा हुनुहुन्छ, अनि दुईजना मेरो दाईहरू हो। एकजना दाईको बिहे भइसकेको हो, माइला। माइलालाई चाहिँ अब ठुलै भन्छु, मलाई चाहिँ सानै भन्छ। अब परिवारमै पहिला दिदीले ठुले सानै भनेर नाम राखिदिनु भएको, त्यत्तिकै बोलाउने हुने भयो। जेठा दाईलाई मात्र म दाई भन्छु, नत्र ठुलेलाई माइलालाई चाहिँ म ठुले नै भनेर बोलाउँछु, मलाई सानै नै भन्छ केटोले। अनि त्यही नै हो, माइला दाईको बिहे भइसकेको, दुईजना भतिजोहरू छ, भाउजू हुनुहुन्छ। अनि म जेठा दाईको बिहे भएको छैन। अनि वैदेशिक कुराहरू गर्नु पर्दाखेरि है, कोही पनि वैदेशिक यात्रामा हुन्छ नि गएको छैन भन्दा पनि दाई जानुभयो, विदेश हिँड्नुभयो केही समयको लागि, थाहा पाएन, त्यसपछि ब्याक टु नेपाल है। अहिले स्टिल दाई गाउँघरतिरै हुनुहुन्छ। अनि त्यही नै हो कुरा गर्नुपर्दा। अनि म नि नेपालमै छु, परिवारसँगै छु यतिको समय। अबको आउने दिनहरूमा कहाँ पुगिन्छ थाहा छैन गाई चाहिँ। त्यही नै हो गाउँघरको कुरा गर्नुपर्दाखेरि बाटोमा हिँड्दैछु, धेरै कुराहरू राख्ने मन भयो क्या, बिरामी हुँदा हुँदै पनि ज्वरो आइरहेछ, रुगामार्गी लागिरहेछ। अनि आफू बसेको समाजको कुरा गर्नु मन लाग्यो मलाई चाहिँ, तर विगतको कुराहरूलाई लिएर मैले डोमिनेट गर्न खोजेको होइन, लत्याउन खोजेको होइन मेरो समाजलाई। तपाईँहरू आफू बसेको समाज कस्तो छ अवश्य कमेन्ट गर्नुहोला।
तर विगतको केही क्षणहरूलाई सम्झिँदाखेरि मेरो समाजलाई चाहिँ म घृणा गर्छु के, समाजमा रहेको केही व्यक्ति व्यक्तित्वहरूलाई घृणा गर्छु। मेरो समाज चाहिँ यस्तो थियो कि तपाईँको मेरो परिवारमा, मेरै परिवारको कुरा गर्छु होइन, मेरै परिवारमा बाबुआमाले हामीलाई बचाउनुको लागि यति सकस झेल्नुभयो कि त्यस्तो समाज थियो मेरो समाज। यहाँ न कि प्रगति देख्नै नसक्ने, देख्नै नचाहने स्वभावको थिए केही व्यक्ति व्यक्तित्वहरू। अहिले त्यो व्यक्ति व्यक्तित्वहरू पनि छरछिमेकी नै हुन्, बाँचिरहेछ, हामीसँग मिलेर बसिरहेछ, साथ सहयोग भन्ने कुरा बुझेको छ अहिले। तर त्यो पहिला बुझेको थिएन क्या त्यो व्यक्ति व्यक्तित्वहरूले। त्यही भएर डाहा ईर्ष्या हुन्छ नि, यो कुराहरू चाहिँ मलाई पटक्कै मन पर्दैन। त्यस्तो समाजबाट जीवन गुजारा गर्दै गरेको मान्छे हो। तर व्यक्ति परिवर्तित हुनु कुनै समय लाग्दैन, किनभने आफूले गरेको व्यवहारले एक दिन उसलाई पछुतो पनि हुन्छ, कर्मअनुसारको फल पाउँछ नि उसले। त्यो भएर यो डाहा ईर्ष्यापन चाहिँ त्याग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। मेरो समाज चाहिँ विगतको मेरो समाज एकदमै नराम्रो थियो, त्यो भन्न चाहेँ है त। अनि मौसम यस्तो छ, यहाँ आइसक्यो थाल भाइ खोइ के गर्छ गर्छ, यहाँ पर केटो यहाँ आउँदैछ, लेखेर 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 आउँदैछ, गोप्टिँदै आउँदैछ। धेरै बोले गाइज यार आज म। अब मासतिरै गएर भेटौँ म, यस्तो राम्रो ठाउँ छ है गाइज। हाम्रोतिर चाहिँ भेडा नि पाउँछ। यहाँ तल काइलो बाङ्गाले गोठाला गर्दै हुनुहुन्छ, गोठालो मान्छे यहाँ छ भने यी भेडोहरू चाहिँ यता छ, मिलिलिलि चर्दैछ। हरिपटमा अब हरियाली फिर्दैछ यो लोकेसनमा। गाइज अहिले हामी ठ्याक्कै खोटाङ र भोजपुरको बोर्डरमा छौँ। यो बोर्डर हो, यो मासतिर जाने मेन रोड भइहाल्यो, टेम्के डाँडातिर जाने। मौसमकै कुरा गर्नुपर्दा यस्तो छ, यहाँनिर यस्तो दामी ठाउँ छ,
सानोमा म यही रुन्थेँ काफी बनाउन भन्न।
गोठाला गरेको ठाउँ है। अहिले चाहिँ आमाले यहाँ तल भैँसीहरू गोठाला गर्नुहुँदैछ, यहाँ तल छ। हावा चलिरहेछ, अब 2 दिनपछि त फर्काइहाल्नुहुन्छ आमाले। यस्तो ठाउँ छ, यो चाहिँ देउराली भन्छ है गाइज यो ठाउँलाई चाहिँ। यो पुरै होल एरिया यो खोटाङ जिल्ला हो, यो पारीतिर देखिँदै गरेको कुहिरो लागेर तुवाला दिक्तेल बजारहरूमै त कतिको स्पष्ट देखिन्छ, अब त्यस्तो क्लियरिटी त नहुँदैला। दिक्तेल बजार चाहिँ यहाँभित्र पर्छ गाइज, किरमिर किरमिर देखिरहेको छ, हावाले बितायो। बाल्यकालमा गोठाला गरेको ठाउँ है गाइज यो चाहिँ, मैले देउराली भन्छ यो ठाउँलाई चाहिँ। गाइस अहिले चाहिँ हामी मुन्दुम पथमार्गमा हिँडिरहेछौँ। यो चाहिँ अलिकति पर रोडदेखि मासतिर आउनु साथ हामी सुरुवात गरिन्छ यो बाटो भनेको चाहिँ। अगाडि थाल भाइ हिँड्दैछ भने म अलिकति पछाडि। एक आनन्दित ठाउँ है यो भनेको चाहिँ। तपाईँहरू एकचोटि पूर्वको अवश्य पनि भ्रमण गर्नुहोला, मुन्दुम पथमार्ग घुमिदिनु होला, आइदिनु होला, फालिदिनु होला है त। यस्तो राम्रो ठाउँ छ कि मनै मन्त्रमुग्ध भइदिन्छ। अहिलेको सिजन भनेको मुन्दुम पथमार्ग यात्रीहरूको लागि एकदम भरपुर राम्रो समय पनि मानिन्छ। बेला बखत मनसुनको सिजन झर्र आइदिन्छ, झर्र तर्किदिन्छ होइन। यहाँ पहिला छोटी पसल भन्थ्यो यो ठाउँमा, बजार लाग्थ्यो उ बेला 10 गते र कति 25 गते, अहिले चाहिँ लाग्दैन। धेरै पुरानो छोटी पसल यो। अनि यता यो हाम्रो टेम्के डाँडा। गाइज अहिले हामी यो अफरोड रोड अन्तर्गत यो उता पाँचधारे जाने रोड हो भने कोटगगने जाने रोड पनि यही नै हो भने यो चाहिँ हाम्रो टेम्के जाने रोड हो है त। यो पिकतिर जाने रोड यतातिर आइसक्यो, हामी यतैपट्टि गइन्छ। पेके झ्याप बत्ती झरिसकेपछि हामी काम सुरु गर्नेछौँ कुकुर दाहिने खोज्ने। कुकुर दाहिनेको अर्को नाम के हो? थालसोल्टी यार। मुला थालसोल्टी पाकिस्तानी देखिएको छ यार टोपीले। अयो लोकेसन यस्तो बवाल छ गाइज। त्यही नै हो, भरपुर आनन्द यस्तो चिसो हावाको लिने हो, रुगा लागेको छ तै पनि होइन।
टक्क परतिर गएर भेटौँ है त गाइज। हाँ, स्विमिङ पुल त भैँसीको लागि हो, मान्छेको लागि होइन। यहाँनिर भैँसीको लागि गाइज यो चाहिँ स्विमिङ पुल है त। गहिरो छ नि फेरि, हेर्दा मात्रै धमिलो, डुबी गइन्छ। गाइज यस्तो दामी ठाउँमा आइएको छ। यहाँ चाहिँ एक्लो गोठ छ, माथि साब्जु गल्छिनामा पनि एक्लो गोठ हो। काका गोठै हुनुहुँदो रहेछ। यस्तो दामी लोकेसन छ गाइज यार। टेम्के डाँडा त्यहाँ भयो, यहाँ एक्लो गोठ मजा भनेको यो हो नि त, एक्लो गोठ हो क्या यो भनेको चाहिँ। यस्तो लोकेसनमा आहा गोठ यस्तो दामी छ। के गर्नुहुँदैछ हौ काका?
बसी बसाइ छ नि।
ओहो दुहुना रहेछ यार, मही खानु पाइन्छ कि क्या आज?
पाइन्छ नि।
ती तिनवटा पो रहेछ त दुहुना त नि।
छ गाडी।
हो कमरेडहरू है त, कति माया लाग्दो लाग्दो हौ। सानोमा जे कुरा नि माया लाग्दो मान्छे पनि।
च्याउ त जाँदैछ त।
हो काले कहाँ होइन हौ, लाँदैछ कालेले, कालेले हौ काका कसलाई खाना खानु हुँदैछ कि क्या हो?
कसलाई? खाना खाइसकेको बस्नु।
गोठको बसाइ गाइज, हाम्रो काका हुनुहुन्छ डाँडाको घर।
ब्यालेन्स।
दाउरा गाइज लेखको गोठमा चाहिँ यसरी चिरेर राख्ने चलन हुन्छ पहिलादेखि नै हो। पानी झरी के पर्छ।
पसिना भए चिरिराख्नु परेन।
हजुर काका
अनि
आनन्द तातो बस्ने हो।
उठाएन त च्याउ यार, फोनै उठाएन।
हजुर थाल भाइ मुला थर्काउँछ फोन उठायो भने अनि मै खाने काम हुँदैछ गाइज, काकाले साथ दिनुहुँदैछ।
च्याउहरू त छिटो हुन्छ।
आ नगर्नु न मुला, घावै भयो हौ कानमा यार। च्याट्ट ए हुन्छ काका ल।
भाइ
अहिले खाउँला नि दाजु।
नखाने खानेकुरामा खाउँ कि नखाउँ खाउँ कि नखाउँ गर्छ थाल भाइ यार, खाइहाल्नुपर्छ के।
मिन्डे चियाउलाई भारी घाम ताप्नु छोडेर यार मही खाँदै
तर खोकी लाग्छ होला है थाल भाइ, मही खानु नि त यार सुरुप सुरुप।
खाँदैछु त।
कति ह्यान्डसम देखिएको, पाकिस्तानी देखिरहेको त टोपीले त।
त्यो अर्को उसले उठाउँदैछ हौ चेपाले।
घाँस काट्न त्यो भर्खर घाँस काट्दैछ।
स्याब्जूको गोठमा, हात्ती खर्कको गोठमा
अघि चार्जर जोडेको चाहिँ मलाई हेर्दैन, कस्तो दामी जुगाड गरेको छ।
चार्जर बनाइयो आएर गोठमा बनाइयो काकाको लागि।
हुन्छ
लेखकको गोठमा अब यस्तै हो, सेवा सुविधा हुन्न, सेवा सुविधा जुगाड गर्नुपर्ने हुन्छ।
होला होइन।
आवश्यकता भन्ने कुरा अनेक हुन्छ मान्छेको, जस परिपूर्ति गरिदिउँ आजदेखि बनाएर फोन चार्ज गर्ने सुविधा, चखिया झर्नुपर्ने समय बचत भयो।
ठुलो रतियत नआएर चाहिँ
थाल भाइ मुला भोलि बिग्रेला नि फेरि आज बनाएर।
च्याउ मुला बनाउनु छोडेर चाहिँ मुला त्यत्तिकै छोडेर हिँडेछ।
इतिहासमा मैले बनाइदिएको सुरुमा थाल भाइ मुला।
बनाइस बनायो भन्ने बनायो।
आहा मौसम दामी भयो यार। ल हाम्रो एके झ्याप साइला भतिज पनि आइपुगिसक्यो है।
पानी चाहिँ खै पानी त बस्दा चाहिँ गोठ पाउँदैन।
लडाइँ गर न हौ केटा, एकचोटि आनन्द आउँछ। लडाइँ गर न
होइन, जितिहाल्छ नि, 5-6 बजी हारिहाल्छ।
च्याउ
मुला थाल,
म त यार मिन्डुलुम
हे थाल सोल्टी, हे थाल सोल्टी, खोकी लागिरहेछ हौ।
होइन, पाकिस्तानी हो यस्तो लाउँछ, पाकिस्तानी कसले पो लाउँछ यस्तो?
त्यो त अघि मैले भनेको नि, यो भाइ त के हो कमजोरी छ तन्केको तन्केकै भयो त जाटो यहाँ आएर।
कमजोरी च्याउला
ऊ नि त के अरे
वाह
ताप्छ यार,
सुतेको थिएँ म चाहिँ अघि आनन्द।
कोही गाइस हुँदैन यहाँ मुला झऱ्यो भनेको छैन यार।
नगर न हौ केटा बच्चा जस्तो, यो बरु बच्चाले ज्ञान दिन्छ तिमीहरूलाई। के हो बो चिसो लागिरह।
भरे
सुरु भयो गाइज हाम्रो कुकुर दाहिने काट्ने एके झ्याप साइला भतिजको बाल रेटाइ फेरि कुन कटको हो यो? आयो साह्रै मन पर्यो।
उहिले
घाँटी खुइले भाले यस्तो तास्दैछ त, कसले तास्दिएको हो?
आफै हो।
थाल भाइले होला हो, थाल भाइले हो, थाहा भइगयो नि।
च्याउ भराक्ने हौ,
नतासी काट न ल्याम ल्याम।
साह्रो घाम ताप्छ
यसको चाहिँ तरकारी पनि खाइन्छ गाइज।
टाँस्दै गर्ने नि एकैचोटि।
झ्याप्बा यसको अर्को नाम के हो थाहा छ?
कुकुर दाहिने
कुकुर दाहिने त अब सरल भाषामा सबैलाई थाहा भएको कुरा हो नि केटा हो।
कुकुर देब्रे हो यो। कुन चाहिँ काट्नु सकि त गयो मुला।
काट न यो फाँडा नि गर। बोस हो म यहाँ मुला, यहाँको बोस हो केटा म। त्यहाँ चुपचापै काट्ने यहाँ मेरो अर्डरमा, मेरो कमान्डमा। गाइज गोठ एरियामा आइसक्यो। काकाले यो उमेरमा पनि दुध दही मही खाएर चाहिँ यत्रो यत्रो घारा आगो फुक्नुको लागि बेलुकाको समयमा ल्याउनु हुँदैछ। यत्रो यत्रो बोक्नुहुन्छ यो उमेरमा पनि। हेरौँ त गाइज, अर्ग्यानिक जीवनशैली, दुध दही मही खाएको भनेको खाएको नै हुन्छ क्या। वाउ गाइज, यो चाहिँ हाम्रो कुकुर दाहिने है त गाइज, सोलै सोला छ
कुकुर गेडे भन्दा नि हुन्छ हौ यसलाई खास।
तिम हो र नामाकरण गर्ने एक झ्याप साइला
गेडे गेडा छ है कुकुर गेडे
जुङ्गा लगाइगएछ मुला धुवाँसोको अनुहारभरि।
आगो फुक्दा चिया
होइन के कालो दल होइन।
चिया आगो फुक्न
थालेले फुक्छ नि आगो त हरिफ घटटटटटटटट बनाएर।
सुरुमा चाहिँ म साथी हो हान्ने है ऊ चाहिँ रिङ मैले पारेँ भनेदेखि पार्दैन कसैले, पारेन भने पार्छ सबले।
के ल सुगम भाइ अरे भतिजो पो रहेछ त मुला।
आगो भित्र डढाउँदा हुन्छ।
भतिजो होइन भान्जो नि मुला, दिदीको छोरा त चाहिँ के हुन्छ साइनो गर त,
होइन भतिज नै होला।
दिदीको छोरा कसरी भतिज हुन्छ हौ
अनि मेरो भाइ भनेपछि तपाईँको भतिजै हो नि त।
भान्जा। आज थालमुख सोल्टीले आगो फुक्ला जस्तो छैन हौ। थाल भाइ मुला उन्नति प्रगति गरेर आगो फुकेर यहाँ छिटै केटालाई साँच्ची यो केटालाई चाहिँ आगो फुक्नु जिम्मा दियो भने ढुङ्गामा आगो नि बाल्छ अरे गर्नु मगाउनु यो भतिजलाई चाहिँ तपाईँहरूकोतिर ढुङ्गामा हो के हो खोलामा ज्या थाले चाहिँ मुला जा अब एउटा झ्यासमा पनि फुक्नु सक्दैन यार। गाइस काम धमाधम चलिरहेछ, केटाहरूले यहाँ खोपिरहेछ, पिल्छाइरहेछ यत्रो जिनिस है। अनि म चाहिँ यहाँ बसिरहेछु केटाहरूलाई कमान्ड गर्दै यसरी बनाउने अन्त लिडरसिप भन्ने कुरा हुन्छ नि त केटाहरूलाई सबलाई सिकाउँदैछु म यहाँ बसेर।
ओइ माछालाई सुँगुर लिएर आएको अनि सुँगुर ठोक्नु सानो
आगो फुक्कै छुट्टै फुकिरहेछ केटाहरूले फेरि यस्तो दामी लोकेसनमा है त गाइस। चिसोले
तल र गला भयो केटाहरूले फेरि गर्छ
केटा हो त्यहाँ मजाले बनाउने है जहाँ ठाउँ यताउता होइन,
अनि बनाउनु पऱ्यो है।
कुकुर जाने हो क्या यो,
नत्र मुलाहरूलाई फेरि बोधिहाल्छु म।
दानै दाना छ है। अनि
थाल भाइले के गरेको थियो फुटाएर
भाइ तातो आगो ताप्न यहाँ
सिधा सिधा काट्नुपर्छ केटा हो। हो त्यस्तो यो मैले बनाएको हेर त तिमीहरूको दाजुले पोहोर बनाएको कति आनन्दको छ।
मैले बनाएको मलाई आफ्नो क्रेडिट दिइहाल्छ यार, जे पनि मैले बनाएको यार।
थालेले भर्खर सिक्दैछ गाई यहाँ रेट्नु मात्रै आउँदैन केटालाई।
ढक्ने हो घाँस
झ्या भाइको कपाल काटाइ फेरि यस्तो मरद छ कि बिजुली काट्दैछ थाल भाइले,
आफैले त होला खै बनाएको,
यताले काट्दिएको बाङ्गा।
आफूले होला नि।
गाई सेप निकाल्ने काम हुँदैछ, इक्वाल नाप्नुपर्छ।
अनि सानो सानो छ त यो त, अनि कसरी बनाएको
यो चाहिँ हाम्रो पुरानो हो, यो चाहिँ पुरानो हो, यसकै सेपमा हामीले निकाल्नुपर्ने हुन्छ अरू है त।
पोलेपछि यो मुला कसरी निकाल्नु पनि दामी हुन्छ।
यो चाहिँ पोहोरको यही सेपमा निकालिन्छ हामी आजको नयाँ। हे केटा हो काम गर छिटो, तताउनुपर्छ साइला, सेकेक सेकेक टन्नै बनाउनु छ गाई चाहिँ यस्तो यति धेरै छ।
ओ काट्न चिया अर्को उता
काट न हो केटा हो काट, तिमीहरूलाई म आज कमान्ड गर्ने काम हो क्या मेरो।
तिर पुरै
अर्काको के यो मलाई खास खास सुपर ग्लुले टाल्नु मन रहेछ नि यहाँ, उसले त्यो काठ टाल्ने हुन्छ नि।
टक्क आज थाहा पाउँछ झ्यापले कस्तो दुख्छ हात भनेर। काहीँ त्यो दिमाग लगाइहाल्छ हौ मेरो केटाहरू सबै, किन हो यस्तो
अहिले सुपर ग्लु हाल्दा हुन्छ भन्दैछ।
सुपर ग्लु लाउने गाई केटाले।
नै सुपर ग्लु लगायो त
चाँडा नबोल न। कहिलेको कुरा जन्ती जाँदा कुटा खाएको चाहिँ केटीको घरमा गएछ केटाहरू लाइन लागेर अनि कुटा खाएको बिचराहरू सानो उमेरमा चम्किन्छ हड्डीहरू,
खोइ कुखुराको को थियो अरे सुगम भाइ? त्यो केटीको लगाउँछ कि
आनन्द आइरहेछ।
खाएर मासु फर्किएपछि त एक ताल नफर्की चार कता गयो गयो यार एकैछिन तलतिर लाग्यो।
सेप निकाल न छिटो भयो।
यस्तो बाङ्गो
हो कस्तो हुँदो रहेछ बनाउन सजिलो हुँदैन त हौ केटा हो।
के उहिले मैले सिकेको यो
हो खोइ सिधा भएको त
यहाँ हेर्दै कस्तो राख
यति देखाउ त अझै सेप निक्लेको छ।
एकछिनमै खुस्किन्छ पड्केर।
त्यो भएन कै भएन भाइ, दुःख गर न। गाइज हाम्रो अहिलेसम्मको कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा भएछ गाइज।
उसले
केटाहरूले बनाइरहेछ आज, पालो दिइरहेछ काका बाबुलाई। लाइटमा
आएको पो छुएछ त।
माला लाएर अब गोठ गएर सेकाउ यसलाई। 35वटा मात्रै हो, यति बुनेछ गाइज। म चाहिँ बिराम भएर खासै सघाइनँ केटाहरूलाई।
अँ।